हाम्रो चाहिँ सफर हिजोदेखि सकेको छैन।
फ्यान चलाउने कि एसी भन्नु दाइ पहिला।
आज चाहिँ कहाँ जानु लागेको?
इन्जोय गर्ने हो जिन्दगी, के भयो जिन्दगी एक बारको जुनी हो होइन, इन्जोय गर्ने हो, खर्च गर्ने हो, हिँड्ने हो। रहेछ एसी, म त जिस्केको भनेको त के हो लागेको भेटातिर लागेको हो।
हामी चाहिँ अब भेडाटारतिर लागेको है।
पैसा पनि आधी हुन्छ क्या हो।
के के भन्छ भाइलाई पनि बिचरा।
बिचरा त्यो धेरै मिलाइदिएको हाम्रो लागि। जिस्केकै थाहा हुन्छ। अझै भाइलाई बनायो भने है सिलगढी जानु सधैँ।
त त्यो मेसेज पनि आइरहेछ तलपट्टि। त्यसरी रहेछ। होइन, त्यो उसमा गर्दा पनि त्यस्तै रहेछ, ब्याङ्कमा पठाउँदा पनि।
के मान्छे डाइरेक्ट आएको
होइन, ब्याङ्कमा पठाउने ट्राई गरेको राम्रो।
भिडियो
ल मेडिकल ल ल रोक्दै
मेडिकलमै किनौँ न, यहाँ पनि छ।
के साह्रो है, आमामा शीतल भयो है।
बिस्तारै अब ढाका उल्टो मलाई पो हेर्छ कोही पोल्ट्री
शीतल हो।
तेरिको राम्रो भिडियो भएन।
हुस्सु के साह्रो लागेको। धन्न बच्चाहरूको लागि चाहिँ कपडा ल्याएर आयौँ है।
रिस उठ्छ नि घरमा आएर गाली खान्छ।
धन्न बच्चाहरूको लागि चाहिँ कपडाहरू बोकेर आएँ।
टाक टाक टुकटुक मात्र त्यस्तो
नानीको लागि न्यानो छ मधु?
कहाँ हजुर
कुन लोकालाई न्यानो छ कपडा?
तपाईँले ब्ल्याङ्केट हालिदियो त्यो पातलो,
हेर यस्तो चिसो रहेछ है।
मैले तपाईँलाई पनि हाल्नु।
मलाई दिएन हौ।
ए है भेडाटार पनि आइपुग्यो।
तपाईँले सधैँ आउनु पाइनु झनै राम्रो।
आजको दिन चाहिँ यस्तो छ है, शीतल शीतल हुस्सु लागेको त्यस्तै।
म त जुत्ता किन लगाएको?
यहाँ चाहिँ फोटो सेसन गर्दैछ है यहाँ पालै पिलो। पारुहाङ र पारुहाङको आमाको पनि गरिदियो। यहाँ प्रेरणा र नाइङमाको पनि है।
तिमी त राम्रो खिच्छौ त। रहेछ हौ।
हुस्सु पनि हेरिहाल्नु होला। अब हुस्सु देखाउनुको लागि चाहिँ म मुनि मुनि झर्नुपर्छ होला है।
को हो त्यो? खुट्टा न।
लम्बु यो फोनले त्यस्तो हुन्छ नि त।
आम्मा हो, कत्रो यो त।
अँ
कसको आमा यो जति
बढेछ। सानो गर्नु मिल्दैन, कति देख्छु मैले।
यहाँ कली हाम्रो काली यहाँ छ गली।
खिची खिची म नाइमसँग खिच्नु। ल नाइमसँग राम्रो।
पहाड जाने गाडी है, यस्तरी सामान लोड गरेर लाँदो रहेछ है। यता चाहिँ पुप्पूहरू फोटो खिच्नु हुँदैछ। आजको दिन चाहिँ ओभर शीतल छ के। यो चाहिँ पहाड जाने गाडी है।
होइन त्यो यसो गर्नु, अझ माथि लानु।
पहाड जाने गाडीमा चाहिँ कति धेरै सामान अनि मान्छे यस्तो लोडिङ क्या,
होइन त्यो तल मोबाइल तल क्यामेराको
ऊ मानेछ त, माने हेर माने हो।
हेर्नु सामानहरू है,
छिटो आइज।
लोडिङहरू यस्तो है। यहाँ चाहिँ फुपू र अनि हाम्रो बुहारी चाहिँ कसरी खिच्ने भन्दैछ है।
तर आनन्द भयो मानेछ हेर।
अझ अझ
हो हामीसँग चाहिँ यहाँ मानेन है नानी। राजन भाइसँग चाहिँ कति मानेको हेर न। एकछिन भए पनि टाइम पास पो भयो है। फोटो सेसन सक्यो।
एकैबेला राम्रो आउँछ क्या फोटो यहाँको त है।
ल जाउँ यता। स्कुलको स्टुडेन्टहरू पनि आएको रहेछ है। यो के हो स्टुडेन्टहरू धेरै रहेछ आज। स्टुडेन्टहरू पनि घुम्न आएको रहेछ है यहाँनिर। हामी चाहिँ अब यहाँनिर यसो खाजा खान निस्किरहेछौँ। हल्का टिकटक पनि बनायौँ है। यहाँनिर चाहिँ यस्तो धनकुटे बिस्कुटहरू छ, तितौराहरू। मुनि बस्नुपर्छ होला हौ, मुनि पनि रहेछ नि ठुलो ठाउँ बस्ने। हामीलाई चाहिँ अरू ठाउँ जहाँ गए पनि तर यहाँ चाहिँ मनपर्छ क्या। यहाँ अँ
उता क्या मजाले कपाल उडाएर क्या त्यस्तो किन
ए गर्दैन ल।
मुनि बसौँ न प्रेरणा।
मुनि
ओ मुनि मुनि कस्तो राम्रो आउँछ नि त। ल मुनि जाउँ। हाङमा नाइङमा।
पसिना यस्तो जाडोमा आएर पनि।
अँ त्यही त, यहीँ सजिलो हुन्छ। यहीँ ठुक बच्चाहरूलाई पनि यसो रमिता हुन्छ नि त, लड्ला भनेर नि जस्तो हुन्छ नि।
मधुमा।
फुलहरू पनि कति राम्रो छ यहाँ चाहिँ।
कस्तो दामी छ नि यहाँ चाहिँ।
होइन, यहाँनिर चिसो भएर पनि हो क्या।
तपाईँ त्यो चेयरमा बस्नु, अनि त्यसपछि हामी चाहिँ अडियन्स।
ल हो।
ओजेस क्या त्यो उसको छोरी हेर्नु ठुलो डान्सर बनाउँछ टिकटकलाई।
कोसिस भनेको त कल्पना, त्यो पनि गाडी साडी किनेर है।
कल्पना। अनि पछि छोरी कत्रो हुन्छ।
मैले याद गर्छु कि टिभी पढ्नेहरू नि म्याक्सिमम् मैले जति पनि हेरेको छु नि लो स्ट्यान्डर्ड हुन्छ नि होइन, त्यस्तोलाई मात्रै परेको देखेको छु त अहिलेसम्म।
त्यसैलाई दिएको हो कि त्यो दामी।
कहाँ हो त्यस्तो हुँदैन नि।
चार सन्तानलाई
तर परेकै हो।
मनिषालाई परेको नि त।
मनिषालाई परेको हो।
मनिषालाई। अनि यताबाट उमेन्द्रलाई।
होइन, कि त धनीलाई देख्छु कि त म त के रहेछ
नत्र भए उयो छ नि, काँटा चम्चाले थिच्नु नि।
मैले मजाले थिचिदिन्छु त्यसले भन्छ पनि।
बेबी बेबी
होइन, खानेवाला भनेर क्या
अन्त नि।
सानो
कसरी त्यस्तो जाडो चाहिँ।
खै त यता कान्छा पारुवाङ पारुवाङ
आता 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 आता।
बेबी। यहाँ चाहिँ गफ गर्दैछ। हामी चाहिँ ओहो नानीलाई तातो भयो है हाम्रो नानीलाई।
अघि पनि त्यस्तो त भयो। समाज होला हो।
फ्रेन्च फ्राई दिएको, उहाँ तातो दिएछ मम्मीले त। रुयो है रुयो। सानो सानो मान्छे ऐ डल्ली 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 हाँचेको हाँचेको। हट प्यान्ट लगाएर हेर न यहाँनिर कि जगर्स हो। त्यस्तै हुनु नि हौ, धरानतिर पनि सु लाग्नु है। यस्तो
सरी सरी, त्यस्तो मन पर्दैन मलाई।
स्कुलको गाडीहरू चाहिँ कहाँ आएको नि? टुरमा आएको होला नि। फ्रेन्च फ्राई खाएर हेर न ल। उमेन्द्रको तिन पाते छैन, हेर नि त्यहाँनिर टु हेर न बुढी मान्छे जस्तै खुट्टा र के खाएको के खाएको तातो भएन? ल ल बुढी मान्छे आम आम दाँत नभएको जस्तो पो चबाउँछ त हौ। सबै अलिअलि गरेर खाँदो रहेछ है ज्योति, होइन खाँदो रहेछ।
अँ,
सुकुटी पाइ खाऊ न खाऊ न, मिठो छ हौ खाना। धेरै सकेछ यहाँ आउँछु म।
उता आउँदाखेरि डाइरेक्ट
ग्यास उड्यो। फोटो खिच्नुहोस्।
ल नानी।
ल थुक्पा है यहाँ चाहिँ लाफिङमा थुक्पा। पारुवाङ खै हजुर भनेको? अँ पारुवाङ, ए पारुवाङलाई मैले नाम राखिदिएको झन् बोल्दैन त हौ। पारुवाङ खै हेलो भनेको।
खाने फेरि।
कानु ए हल्लिन हौ। पिङ खेल्न पिङ। मुठो निकाल है अरूमा
मुठो लाउँछ कि
हामी चाहिँ खाजा खाइवरी अब चाहिँ बाहिर निस्किँदैछौँ। अब सङ्केतिर जाँदैछौँ। सङ्केमा चाहिँ मधुले घुमेको छैन, त्यही भएर देखाउनु लागि। अब भोलि चाहिँ मधु पनि जाने विराटनगर, अनि त्यही भएर यसो अचानक प्लान भयो अनि भेडाटारतिर निस्केको। तर भेडाटार आउँदा आज चाहिँ शीतल रमाइलो रहेछ, धेरै मान्छेहरू पनि है, भिड पनि है। अनि उसको नानीले चाहिँ उसलाई एकदम दिक्क चलाउँछ, मान्दै मान्दैन हौ हामीसँग चाहिँ। यहाँ सानो अब अलिक ठुलो भएपछि आउँछ नि कान्छा।
किन? हाम्रो चटपटे पनि रेडी भयो, आलु निम्की भेडेटारको। दुईजना चाहिँ भित्र खाँदैछन् है। यहाँ बन्दे पनि छ, फुपूहरू, यो नानीहरू। सोल्टिनी पनि यहाँनिर आउनुभएको छ गफ गर्नको लागि है। भेडेटार चाहिँ यस्तो शीतल छ, राति मात्रै जानु मन लागेको रहेछ। अब सङ्केतिर जानुपर्छ अनि सास सास ठिक्क हुन्छ एसीमा सुत्नु। आएदेखि आलु निम्की खाने भनेको आज बल्ल जुर्यो है। कोही चाहिँ यहाँ टिकटक बनाउनुमै व्यस्त है। नायङमा चाहिँ यहाँ रमिता हेर्दैछ, चटपटे पनि आयो। सोल्टिनीसँग पो यहाँ हेर न कति मजाले मानेको। काइरन, काइरन के भएछ ल?
चटपटे खाइदियो मान्छे यहाँ।
त्यही त। यता फुपूले चाहिँ खानु हुँदैछ यता। मजा आएन। हेरेकै छैन। हामी चिया खायो अरे, अब चाहिँ फर्केको।
चॉकलेट है वो स्टिक वाला चॉकलेट है कोई यहाँ का? स्टिक जैसा चॉकलेट।
स्टिक वाला तो नहीं है, जेली है जेली।
नहीं, स्टिक वाला चाहिए। ये चॉकलेट है? नहीं, चॉकलेट तो नहीं लग रहा है।
खाने। ल ल ल ल, अब गाडीमा चढ्यौँ हामी चाहिँ।
सानो सानो अगाडि।
लायुङमा लायुङमा।
गर्मी भयो लामामा है।
अब त गर्मी भयो। हेर हेरेको नेप्टीले।
कसले अब गाडीमा जानु।
चलो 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 सब लोग चलो।
चलो चले।
चलो, उसलाई कराउन पाएको छ अनि।
यसलाई यो कस्तो कस्तो लुगाले एलर्जी हुँदो रहेछ कि।
अँ रहेछ, यो मेरो लुगा छ नि, यसलाई मजा आउँदैछ नि, कराउँदो रहेछ कि यस्तो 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 गरेर। सानो सानो गुन्डो नाइमा। Let's go, let's go. दुईजना चाहिँ सामान लिएर चढ्दैछिन्।
सक्नुहुन्छ बन्द गर्नु?
हजुर।
सक्नुहुन्छ?
सानो सानो गुन्डो, चलो चलो गुन्डो है।
म जाँदा अनि पराउने के हो कि क्या हो भनेर टिपेको नि मैले।
कति नराम्रो, कति नराम्रो, कति नराम्रो, कति
गाडी थियो भने तपाईँ त गाडी कतिखेर जानुभयो त?
होइन, गाडी यस्तोमा भन है, गाडी
नराम्रो। हेर न मलाई फुपूले हेरेको, फुपूले हेरेको हेर न, फुपूले हेरेको हेर न।
हो, त्यो
अनि हामी अघि कस्तो नदेखेँ त?
कालो कालो कालोले मलाई हेरेको हेर न, कालोले हेर्नु न यहाँ मलाई अनुहार अब यहाँ न हेरेको अनुहार मान्नु
दुईजना।
धरान पनि त्यति साह्रो होइन, घामेको त्यस्तो चर्को घाम थिएन नि त।
केटी छु। सानो सीता, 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 सानो सीता, सीता,
पहिला होमस्टे नि।
सीता, सीताको डुप्लिकेट। यस्तो शीतल छोडेर जानु त मन थिएन, के गर्नु है, बसेर पनि भएन, जानु पर्यो।
छ त्यो त।
ए यहाँ हेर्न, यहाँ चम्केर, यहाँ हाँसेर मस्केर
खास भेडेटार भनेको पहिला यस्तै हुन्थ्यो क्या।
हो त है।
नत्र त होइन, खालि घाम लागेको।
आ घाम लागेर, घाम लागेर अझै सानो मान्छे
घाम लाग्ने यस्तै
पहिला
गुन्डो गुन्डो सानो सानो सानो।
घाम लाग्यो।
के हो? टिक्ली टिक्ली टिक्ली।
धारो
त्यो पञ्चकन्या भन्छ क्या।
हामी त जानु मन थिएन, शीतल भइरहेको थियो। सानोलाई ज्याकेट लगाएर आएको थियो अघि।
मान्छेलाई पर
अब त गर्मी गर्मी लाग्दै गयो, त्यही भएर है आएको फेरि है। होइन सानो?
नेपाल।
अँ भन न, अँ भन।
भन्थ्यो अक्कलु।
आउनै पाउनुहुन्थ्यो भाइ नानी सुनेर। चिनी डाँडा गएको कति भन्थ्यो पो राम्रो।
भनिदिनु त पहिला।
कति भन्नु
अनि 12।
ए कति टाइम त
बाटो कस्तो छ बाटो हाडे उकालो।
2000मा
बाटो डेन्जर छ तर
उकालोमा झर्दिउँला नि त हामी।
गाडी धुनुपर्छ कराएर
2000 भएको त हामी सोच्थ्यौँ।
हिरो 2000मै
2000
गएर हामी खा
2000 भाइ
2000 भन्थ्यो, यतैबाट जाँदा हुन्छ। लु हिँड भाइ। होइन, मेन भनेको चाहिँ हाम्रो कि
फ्यामिली मानेको तपाईँलाई हेर्नु त्यस्तो तास खेलेको घरमा हाम्रो घरमा साँच्ची भनेको।
मेन चाहिँ अब उनीहरू भोलि गइहाल्छ, त्यही भएर नि।
अनि ओर्लिनु भन्नु, ठ्याक्क ओर्लेर हिँड्दै आउँछ।
हिँडेको
राजन भाइ,
भाइ
यो धकालिदिन्छु नि त पछाडिबाट होइन।
पर्दैन यहाँ।
राजन, हामी धेरै बेर बस्दै पनि होइन। ल जाउँ, 2000मा हो भने हिँड, किनभने अब हाम्रो भोलिदेखि रेस्ट हो क्या।
हेर्नु त
धेरै टाइमको भाडा
कहिले काहीँ त दिदी बहिनीहरूलाई त्यस्तो पनि त गर्नुपर्छ नि हौ।
खाली बस्नु हुन्न त।
अँ अँ ल जाउँ।
त्यो त हेर्नु त हामीले देखेको छैन नि त।
अब त्यहाँ खाउँ भने पनि उ त छैन, अब खाइहालेको छ, अब फर्किने हो त हो नि। अब सट्ट जाने, भ्यू पनि हेर्ने, फोटोसोटो खिच्ने, फर्किने हो क्या। राजन, हामीले त्यहाँ टिकटक पनि बनाएको नि, त्यहाँ गयो अरे क्या। जाने होइन राजन?
भइहाल्यो।
के अरे?
हिँड्नु रे हिँड्नु।
त्यस्तो
अरे होइन तर
तपाईँ जस्तो पाइँदैन भन्नु खोजेको।
अँ जति गाडी पाइन्छ तर हाम्रो राजन भाइ यस्तो हुँदैन नि त। अँ
ट्युसन छैन।
घर सफा गरिराख्नु।
तिमी त ट्युसन सल्लाह त बाँकी उतार्नु पर्दैन। सर्ट जाँदाखेरि पनि छुट्टी छैन।
हामी भेलेटारदेखि अब फेरि चिन्ने डाँडातिर लाग्दैछौँ।
भन्छ
यो पनि अचानकै प्लान हो।
आज आउँदिनँ म,
आज आउँदिनँ के?
फ्राइडे आउँछु भनेको होइन।
अब त कहिले आउँछु भनेको होइन त, त्यही भएर बिना
सानो चाहिँ सुत्यो। चिन्ने डाँडाको बाटो चाहिँ यस्तो सानो छ, घटेर छ।
भाइ बाटो चाहिँ आउँछ स्कुटरमा यति गिरिलो हुन्छ बाटो,
वक जान्छ, पुरा वक जानेहरू हुन्छ नि यहाँनिर बेलुका बिहान।
तपाईँहरूले नि यस्तै टोपी ल्याइदिनु पर्ने रहेछ।
एच एच
पाउँछ नि।
त्यता नि पाउँछ।
एच एच बाटो त खतरा छ, खतरा।
उहाँ लिलाले त त्यो ठमेलमा किनेको भन्दै थियो मलाई। ए त्यही त, जान सक्छ अन्त लाइक
म त आफैले कुदाएको जस्तै हुन्छ है गाडी।
च्यासे हुन्छ है।
नि यस्तो यस्तो तन्किन्छ नि त।
त्यही भएर लाउँछ त।
त्यस्तो रहेछ त।
हामी त स्कुल पढ्दाखेरि स्कुलमा जान्थ्यौँ होइन बसको, अनि आउँदाखेरि सर्टकट बाटो
कति राम्रो ठिक्क ठिक्कको हटहरू।
पुरै।
होइन, त्यो बाटो त गर्दैन भन्दाखेरि पनि क्या युटर्न हेर्नु पऱ्यो भन्दा कहाँबाट छिर्छ।
फेरि चिन्ने डाँडाको बाटोमा हामी हिँड्दैछौँ है। यहाँनिर मजाले देख्छ।
राखेको छु, अब बनाउने भनेको अँध्यारो भएछ। यहाँ चाहिँ हाम्रो भाइ हुनुहुन्छ, राजन भाइ। आज राजन भाइसँग टिकटक पनि बनायो है। नानीहरूले चाहिँ यता हेर, म बेला भिडियो गर्छु। यहाँ न यता उसरी चाहिँ भरे टिकटक यस्तो। यहाँ सानो डोडो, यहाँ र बेबी, यहाँ र नाइङमा।
यसो गर।
हामी चाहिँ चिन्डे डाँडाबाट फर्किँदैछौँ है। ए धेरै टिकटक पनि बनायो है, टाइम पास पनि भयो फुपूहरूसँग र बच्चाहरूसँग रमाइलो पनि भयो है। अब हामी चाहिँ यसो बाटोतिर जाँदैछौँ।
आउनु।
यो त अँध्यारो रहेछ त, एकदम अँध्यारो है। प्रेरणा, प्रेरणा, नानीलाई खुट्टाको टिका लगाइदिएको। अँध्यारो बाटो,
हेलमेट त चाहिन्छ नि। अनि हेलमेट लगाऊ।
बाटो खराब छ है। हामी चाहिँ यस्तै बाटोमा पनि बच्चाहरू लिएर आउँदैछौँ। बच्चाहरूको चाहिँ फर्स्ट टाइम हो र फर्स्ट डे हो। कसले होइन
मधु के बेइज्जती हो
फेरि ल, कस्तो लाग्यो चिने डाँडा? रमाइलो लाग्यो? यसको त आज है हिजो सिलगढी गएको थियो, आज चाहिँ अघि भेडेटार अनि अहिले चिन्डे डाँडा, मोज छ नि।
अब भोलि कहाँ जान्छस्?
भोलि कहाँ जाने?
भोलि विराटनगर
भोलि ब्याक टु विराटनगर।
होम टाउन।
अनि यता हाम्रो नाइङमाको पनि फर्स्ट डे नि, नाइङमा हाम्रो नाइङमाको फर्स्ट डे है, first time, first time, first time है, अलवेज फर्स्ट टाइम हो।
First time
अब कहिले आउँछ अब नाइङमा गएपछि? हेर यहाँ
जो चढ
म अगाडि नै हो।
फुपूहरू जानु नि फर्स्ट, म जान्छु नि,
जान त
तिमी जान्छ त पछाडि। हामी चाहिँ अब गाडीमा चढ्नु लागेको है। ए दुईजना चढिसकेको कुर्सी मिला, यो कुर्सी ल।
कुर्सी मिला न, चढ अब त्यहाँ राख, मिला न।
यताउताबाट खोजिहाल्थ्यो नि चाहिएको भए।
नानीहरू पनि अब हामी चाहिँ गाडीमा चढेर धरान
सिम थियो कि फोनमा त्यहाँ विकलले लगेछ।
ए विकललाई लिनु भएको सिम?
जाँदैछौँ है।
सिम त्यहाँ दिइरहेको छ नि त।
विकललाई दिएको अरे। ओह ऐ पारुहाङ, आज त दाइसँग चाहिँ मानु नि।
अँ सिरेनाको चाहिँ त्यसले त जहिले बन्दै हुन्छ यसको झ्याल
खुल्ला छ मेरो पनि, म जे गर्दा पनि एडजस्ट गर्ने खालको मान्छे हो नि त, त्यही भएर। ए सानो टिकटक बनाउँदा
पछाडिको मान्छेलाई नि त।
ए लाग्दैन, अलिकति घुमाइनु यतापट्टि,
बनाउँदा अनुहार पनि है, अनुहार पनि यस्तो भएछ त, चिल्लो चिल्लो है।
यतापट्टि।
अर्को पनि गर्न यो मलाई गरेको अनि यहाँभन्दा कति गर्नु त?
टाइम पास चाहिँ मजाले भयो यस।
भएको छैन, यता ठाडो भएको थियो।
ल हामी चाहिँ अब फर्किँदैछौँ चिने डाँडाबाट। रमाइलो भयो दिजु?
रमाइलो भयो।
टिकटक पनि राम्रो भयो है, भाइसँग पनि राम्रो भयो।
आमामा टिकटक र तिमीहरूको त गर्नु त धेरै भयो त आज त।
आजको टिकटक चाहिँ हामी भरे अपलोड गर्छौँ।
ठाउँ ठाउँमै भयो।
राम्रो भएको छ, फुपूले पनि दामी एक्टिङ गर्नुहुँदो रहेछ है।
यस्तै बेला त हो नि।
यता हाम्रो चाहिँ कोरियोग्राफर होइन, उहाँ चाहिँ हुनुहुन्छ।
फुपूले भन्नुहुन्छ हाम्रो भाइको एक्टिङ हेर्न त्यहाँ।
हाम्रो भाइको पनि
तिमीहरू सबैभन्दा खतरा तिमीहरू दुईजनाको दामी भएछ।
भाइ त दामी भएछ है भाइ।
दुईजनाको चाहिँ दामी छ है। त्यो भिडियो चाहिँ एकदम राम्रो छ हाम्रो भाइको चाहिँ है, भिडियो एक्टिङ चाहिँ दामी रहेछ।
चिने डाँडा गरेर पनि भन्नु क्या, कहिले काहीँ ठाउँको पनि आउँछ नि त राम्रो।
चिन्डे डाँडाकै त हो, अब भरेतिर चिन्डे डाँडाको भनेर मेरो भ्लगमा पनि आइहाल्छ है। यो चाहिँ मलाई चाहिँ अब बुहारीले नै ल्याइदिएको हो नि त, यसरी अब भ्लग बनाउँछ भनेर। अब चाहिँ के भन्नु होला, अब हामीलाई आज चाहिँ यति नै है मेरो।
ल बाई बाई, खै बाई गरौँ।
ल अब सबै साथीहरूले पनि बाई बाई भनिदिनु होला है।
बाई बाई, आजको चाहिँ यति नै, Bye bye.
अनि मेरो उसलाई चाहिँ के गर्ने, ब्लगलाई चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नु होला।
लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु सबैले। Bye bye, good night.
Good night, good night.
Good night guys.